दिदी नरुनु।
हजुरको चाहिँ कता हो?
हजुर, त्यहीँनिर थियो यो बस ग्यारेजको अगाडिपट्टि। केही रहेन हाम्रो त, सबै कुरा गइसक्यो।
भएको छ।
नरहनु नरहनु नरहनु।
सरकारले केही हेरेन भन्ने उहाँको गुनासो, के भन्नुहुन्छ एलिजा म्याम तपाईँ?
योभन्दा दर्दनाक अवस्था के हुन्छ र? म छु नि, म गर्छु, टेन्सन नगर्नु न, चिन्ता नगर्नु, नरुएर हुँदैन दिदी। हामी गर्छौँ नि, हामी यत्रो अब त टिम आएको छौँ, हामी गर्छौँ, चिन्ता नगर्नु, हामी छौँ, चिन्ता नगर्नु, चिन्ता नगर्नु।
खतम भयो, सबै खतम भयो बाबुलाई, सबै खतम भयो बाबुलाई।
नरुनु नरुनु नरुनु, राम्रो हुन्छ, नरुनु। अहिलेसम्म सरकार निकाय यहाँ वडा अध्यक्ष यहाँको कोही कसैले केही गर्नु भएको छैन।
कोहीले केही गरेको छैन।
यहाँ केही भएन भने पनि हामीले सकेको हामीले आफ्नो ठाउँबाट मैले गर्छु, चिन्ता नगर्नु न, चिन्ता नगर्नु।
हजुर,
आफूले सकेको आफ्नो ठाउँबाट गरिरहेको छु र पहल पनि गरिरहेको छु। हजुरहरू सबैजना आउनुहोस्, हामी मिलेर गरौँ।
आज नक्खुमा आउनु भएको छ होइन, एकदमै डरलाग्दो, एकदमै यहाँ चित्त दुख्ने खालको दृश्यहरू देखिनु भएको छ तपाईँले होइन, यहाँ आएर कस्तो फिल भयो तपाईँलाई?
हजुर, धेरै नै दुःख लाग्यो। अब यत्रो 2-3 करोडकै झन्डै त्यत्रो गाडीहरू सबै बगाएको छ, इन्जिनदेखि लिएर अब त्यहाँको सामानदेखि लिएर हजुरहरूले देख्न सक्नुहुन्छ होइन। अब यत्रो लगानी गरेर बिचरा 5-7 जना मिलेर अब कहाँ सुदूरपश्चिमदेखि कहाँदेखि आएर लगानी गरेर केही गर्छु, केही राम्रो होला भनेर थाल्नुभएको यत्रो साथीभाइ मिलेर अब यत्रो ठुलो क्षति भएको छ। अब यत्रो हामीले आज अब झन्डै 80-90 जनालाई खाना खुवायौँ यहाँ आएर होइन। धेरै नै ठुलो क्षति भएको छ। अब बिचरा रिकभर हुने पनि चान्सै छैन। अब बिमाले पनि कति के गर्छ होला र होइन। धेरै नै दुःख लाग्यो मलाई आज यहाँ आएर हेर्दाखेरि, धेरै नै दर्दनाक अवस्था छ।
हजुर, त्यही त, अब हिजो पनि सुकुम्बासी बस्ती पुग्नु भएको थियो होइन, अब अस्ति पुगिराख्नु भएको छ दिल्ली गइराख्दाखेरि चाहिँ होइन, अब हामी त सेफ छौँ, हामीले त अब यहाँनिर राहत पाइरहेको छौँ, उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ हामी सबैजना मिलेर चाहिँ?
हजुर हजुर हजुर। अब हामीले अब सरकारले हेर्नुपर्ने हो। उहाँहरूले अलिकति जे जस्तो भए पनि अलिकति रिकभर भयो भने पनि उहाँहरूलाई केही न केही हौसला मिल्थ्यो। सबैजना मिलेर एकचोटि पहल गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। र अब म उहाँहरूले भनेअनुसार अब हाम्रो कहाँबाट कुन बिमाबाट गर्नुभएको छ एकचोटि हामीले कुरा पनि गर्न सक्छौँ होइन। आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ सबैजना मिलेर। हजुर।
हजुर, त्यो त अब प्राकृतिक प्रकोपले यत्तिको क्षति गर्छ भन्ने सोच्नु भएको थियो कि थिएन? अब हामी त घरमै थियौँ।
बाफ्रे बाफ, थिएन यो यस्तो बाढी पहिरो सामान्य अब आइराखेको थियो, तर यत्रो ठुलो क्षति, यति झन्डै कति जना मृत्यु भइसकेको छ होइन। अब सानो सानो बच्चा, मैले अस्ति गएको 230 जना, अस्ति भर्खर हिजो छाडेर अस्तिको दिन म एक ठाउँमा जाँदाखेरि त्यहाँ खाना खुवाउँदाखेरि त्यहाँ लुगाफाटो लत्ता कपडा लिएर गएको थिएँ, त्यहाँ एउटा बच्चै बगायो भन्नुहुन्थ्यो।
230 जना।
त्यो जस भन्दा पनि मुटु काम्छ एकदमै। यो यस्तो हुन्छ भनेर सोचेको पनि कल्पना सपनामा पनि देखेको थिइनँ मैले, यस्तो सोचेको थिइनँ मैले यस्तो साह्रो हुन्छ भनेर।
जस्तो अब प्राइम टाइम टेलिभिजनको सम्पूर्ण टिमै आउनु भएको छ होइन, कसरी सोच्नुभयो यसरी अब स्थलगत रूप?
हजुर हजुर। होइन, आफ्नो आफ्नो ठाउँबाट मैले जहिले पनि भन्ने गर्छु। अब उहाँहरूले भन्नुहुन्छ कि अब किन यस्तो गर्नु, किन यताउता गएर तपाईँले खिच्नुहुन्छ भनेर। मलाई चाहिँ के लाग्छ भने हामी सबै मिलेर गरौँ, मैले गरेर अर्कोलाई मोटिभेट हुन्छ, हौसला मिल्छ होइन। अर्कोले गरेर अर्कोले मैले पनि त देखेर लु है म पनि गर्छु है भनेर म पनि त आँट हिम्मत गरेर आएको छु नि त। अब आफ्नो प्राइम टाइम्स टेलिभिजनको निर्देशक मात्रै नभएर कि मैले पनि म आम नागरिक हुँ र मैले अब सरकारको मात्रै मुख हेरेर त बसेर भएन नि त, ए केही गर्दैला भनेर हामी सबै मिलेर गऱ्यौँ भने पो अर्कोलाई हौसला मिल्छ त। उहाँले गर्नुभएको छ, हामी पनि गरौँ, why not भन्ने हुन्छ। र हामी सबै मिलेर गर्नुपर्छ, सरकारको मुख मात्रै ताकेर हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो कति टाइमसम्म खै त अहिलेसम्म कहाँबाट के भएको छ होला र होइन र?
हाम्रो त केही भएको छैन, हाम्रो त केही भएको छैन त।
हजुर
यता आउनु न यता। सरकारले केही गरेन है दिदी?
हजुर।
छैन, हाम्रो त एउटा पनि केही पनि रहेन हाम्रो।
रुँदै हुनुहुन्छ दिदी, नरुनु।
हजुरको चाहिँ कता हो?
हजुर, त्यहीँनिर थियो यो बस ग्यारेजको अगाडिपट्टि। केही रहेन हाम्रो त, सबै कुरा गइसक्यो।
ए बच्चाहरू कतिजना हजुरको?
एक त हाम्रो 3जना।
3जना बच्चा?
हजुर,
कति कति वर्षको?
एउटा 20 वर्षको, एउटा 18 वर्षको, एउटा 21 वर्षको। हामी फ्यामिली त बाँच्यो, सबै सामान मेरो सबै गयो, एक थोपो केही पनि रहेछ छैन।
हेर्नु त एलिजा म्याम, अब यत्रो पीडामा हुनुहुन्छ जनताहरू, बिचरा आँसु निकालिराख्नु भएको छ।
नरहनु नरहनु नरहनु।
सरकारले केही हेरेन भन्ने उहाँको गुनासो, के भन्नुहुन्छ एलिजा म्याम तपाईँ?
योभन्दा दर्दनाक अवस्था के हुन्छ र?
हाम्रो त एक थोप केही पनि सामान छैन, लुगा पनि लगाउने केही छैन, सबै कुरा लगिसक्यो।
अनि बच्चाहरू कता छन्?
बच्चाहरू त्यहीँ बाहिर बसिरहेको छ, दुइटा उता गएछ।
म छु नि, म गर्छु, टेन्सन नगर्नु न, चिन्ता नगर्नु, नरुएर हुँदैन दिदी। हामी गर्छौँ नि, हामी यत्रो अब त टिम आएको छौँ, हामी गर्छौँ, चिन्ता नगर्नु, हामी छौँ, चिन्ता नगर्नु, चिन्ता नगर्नु।
अहिले चाहिँ कहाँ बसिरहनु भएको दिदी? अनि
हजुर यहीँ छाप्रोमा।
यहीँ छाप्रोमा।
हजुर
ए बिचरा, ओढ्ने ओछ्याउने कपडै छैन होला है।
केही पनि छैन हाम्रो त।
अनि अहिले कहाँ त्यही छाप्रोमै बसिरहनु भएको छ?
हजुर त्यहीँ बस्यो, ऊ यहीँनिर यो उकालो यो रुखको अगाडि पालक हेरेर बसिरहेको छु।
ए अहिलेसम्म सरकार निकाय यहाँ वडा अध्यक्ष यहाँको उहाँको कोही कसैले केही गर्नु भएको छैन?
कोहीले के केही गरेको छैन।
हामी छौँ, चिन्ता नगर्नु न, म छु, हामी गर्छौँ नि, चिन्ता नगर्नु, म छु, म छु।
हजुर हजुर
अस्तिदेखि नै बसिरहनु भएको दिदी यता टहरा बनाएर?
हजुर भर्खर 1.5 वर्ष भयो यहाँ यस्तो थाहा पाएँ।
कहाँ हजुरहरूको घर चाहिँ कता हो?
हाम्रो जनकपुर।
जनकपुर हो?
हजुर
यहाँ चाहिँ के गर्नुहुन्थ्यो दिदी?
ए ए ए
ती व्यापार बिजनेस गरिरहेको थियो, फोहोर मैलाको माल टिपेर ल्याउने जम्मा गर्ने अनि त्यो गर्ने।
के को व्यापार थियो? ए ए कबाडी।
हजुर
हजुर।
हजुरको भोलिको दिनमा यहाँ केही भएन भने पनि हामीले सकेको हामीले आफ्नो ठाउँबाट मैले गर्छु, चिन्ता नगर्नु न, चिन्ता नगर्नु, टेन्सन नगर्नु।
हजुर हजुर
खाना खानुभयो नि होइन दिदी?
खाना खानुभयो? हामीले खाना उ गरिरहेको थियौँ।
लिएछ। हजुर दिइरहेको छ।
हजुर, कपडाहरू के कस्तो छ?
केही छैन म्याम हाम्रो।
केही छैन। ओहो,
तपाईँ जस्तो कतिजना हुनुहुन्छ त्यहाँनिर?
हामी 5जना।
5जना है?
हजुर
कतिजनाको बगायो यहाँ घर?
यहाँ त हाम्रो यतापट्टिको पुरै हाम्रो त अलिअलि गरी सबै बगायो उता बच्चाहरू केही हजुर केही भएन।
बच्चाहरूलाई त केही भएन नि? कसैलाई केही भएन? ए ए, त्यो ठुलो कुरा हो, के
हजुर हजुर
राति के भाग्नु भएको थियो?
अरू कुराको त चिन्ता नगर्नु।
हजुर राति हामी भाग्यौँ 9 बजीतिर पानी छिर्न थाल्यो अनि हामी निस्किहाल्यौँ।
कति बजेतिर? ए हजुर।
केही लिनु पाएन लुगाफाटाहरू केही, पानी धेरै आउन थाल्यो अनि हामी निस्किहाल्यौँ।
सबै बगायो।
हजुर बलकको घर थियो, बलकको घरै पुरै पुरै लगेछ।
हो,
केही छैन, एक थोप पनि केही बाँकी बसेन।
धन हजुरहरूलाई भगवान्को कृपाले केही भएन भन, त्यो सम्झिनु हो, किनकि अरू भनेको त हुन्छ नि त, दुःख सुख गरेर खाइन्छ, जहाँबाट भए पनि जे गरिन्छ नि त।
हजुर हजुर तपाईँहरूको आशिषले बाँच्यो हामी। हजुर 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 हजुर
हामी छौँ, हाम्रो सङ्घ संस्था छ, हामीले उ गर्छौँ नि, टेन्सन नगर्नु अरू कुराको त।
हजुर हजुर हजुर
त्यो त दसैँको मुखमा यतिको होइन प्रकोप आएर यस्तो हुनु त एकदमै दयनीय कुरा हो होइन।
हजुर
एलिजा म्याम, अब अरूहरूलाई पनि बोलाउनु पर्यो, अरूहरूलाई पनि होइन हामीले पनि जागरुक गराउनु पर्यो। हजुर मात्रै एक्लै कलाकार दौडेर भएन। पूजा शर्मालाई हामीले देखेको थियौँ होइन, अरूहरूसँग पनि केही कस्तो कुराहरू भइरहेछ, के भइरहेछ हजुरको कुराकानीहरू
होइन, मैले त अहिलेसम्म कसैसँग कुराकानी भएको छैन। मैले त पहिल्यैदेखि नै, अहिले मात्रै होइन, पहिल्यैदेखि आफूले सकेको आफ्नै ऊबाट कसरी हुन्छ अलिअलि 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 गर्दै आएको छु एक्लै होइन।
गर्नुभएको छ?
अब के भन्नु, मैले आफूले सकेको आफ्नो ठाउँबाट गरिरहेको छु र पहल पनि गरिरहेको छु, हजुरहरू सबैजना आउनुहोस्, हामी मिलेर गरौँ भनेर। तर अब आफ्नो कलाकारिता क्षेत्रभन्दा पनि यता आफूभन्दा पनि मैले अरूबाट आफ्नो बाहिरबाट बरु धेरै नै सपोर्ट पाइरहेको छु, फाइनेन्सियल्ली मात्रै होइन, हामी पनि जोडिन्छौँ भन्दाखेरि अब कतिपय ठाउँ बाहिर हुनुहुन्छ, जोडिन सक्नुभएको छैन, तर यहीँबाट धेरै कुराहरू आफ्नो सपोर्टहरू चाहिँ आइरहेको छ।
हजुर, एक्लै मात्र त सम्भव नहोला, अलिक गाह्रै छ होइन, धेरै ठाउँ पुग्नु पनि छ।
हजुर, हो हो। र अब उहाँको यस्तो भएको छ र सबैजना देखिराख्नु भएको छ, हामीले एकचोटि कसरी हुन्छ उहाँलाई चाहिँ एउटा व्यवस्थित रूपमा राख्न सक्यौँ भने एकदमै राम्रो हुन्थ्यो, केही गर्न सके भने राम्रो हुन्थ्यो, धेरै नै राम्रो हुन्थ्यो।
हजुर हजुर
र चिन्ता नगर्नु, अरूले गर्नु भएन भने म गर्छु मेरो ठाउँबाट, चिन्ता नगर्नु, केही टेन्सन नगर्नु।
हजुर हजुर
ए हस्।
यहाँ आइज छोरी।
यहाँ माथिसम्म आएको थियो होला है।
हजुर पुरै आएको अहिले हामी यहीँ बस्छौँ।
ओहो, कस्तो बिचरा बस्नु भएको
के गर्दै हुनुहुन्छ यहाँनिर सबैजनाले
यहाँ बसिराख्नु भएको छ।
यो त अरूको हाम्रो त्यहाँ थियो, त्यो छ नि यो पाटा, त्यहाँनिर ब्लकको घर थियो अनि सबै बगायो।
ओहो, हजुर।
के थोपै पनि के पनि रहेन हाम्रो ब्लकको घर समेत पुरै बगाएर गयो।
अब अझै पानी आयो भने त अझै ऊ हुन्छ होला, गाह्रो हुन्छ।
गाह्रो हजुर गाह्रै छ।
अब यहाँको हाम्रो को हुनुहुन्छ म पनि पहल गर्छु र हजुरले मेरो कन्ट्याक्ट नम्बर लिनु, केही परेमा मैले आफ्नो ठाउँबाट सक्ने म गर्छु, टेन्सन नगर्नु ल।
हजुर हजुर हस् हस्।
यो सबै तपाईँले सामान ल्याउनु भएको?
होइन, हाम्रो बस गाडी।
ए बसको सिटहरू होला यो है?
हजुर हजुर।
यति चाहिँ ऊ भएछ, यति जम्मा यति त्यतिमा।
अँ।
आमामामा।
कुछ पनि छोरीको कोही सामान बचेन, सारा सामान गयो बाबुको।
सबै खतम भयो है।
खतम भयो, सबै खतम भयो बाबुलाई,
चिन्ता नगर्नु, चिन्ता नगर्नु, हामी छौँ नि, हामी गर्छौँ, चिन्ता नगर्नु।
सबै खतम भयो बाबुलाई।
नरुनु नरुनु नरुनु, राम्रो हुन्छ, नरुनु, रोएर हुँदैन नि, चिन्ता नगर्नु। अहिले यहीँ बसिरहनु भएको छ। गरी खाने मान्छेलाई गाह्रो भयो नि होइन, सबै यो भयो गयो, यत्रो तपाईँहरूले सङ्घर्ष गरेर यहाँसम्म अलिकति राम्रो हुन्छ कि भनेर गरिराख्नु भएको थियो।
सबै भयो। हजुर। गरिएको हजुर।
अरूभन्दा बच्चाहरूको बिजोग भयो, अब आमाहरूको
हजुर।
अब जाडो महिना आउँछ झन् गाह्रो हुन्छ।
गाह्रो।
केही न केही गर्नुपर्छ, चिन्ता नगर्नु, हामी सबै छौँ, म छु, म गर्छु नि।
हस् हस् हस्।
नरुनु आमा, नरुनु, चिन्ता नगर्नु, राम्रो हुन्छ। यो त हाम्रो ज्यान बाँच्यो नि त, हो कि होइन भन्नु न? अरू भनेको त गरिन्छ हो, त्यो ठुलो कुरा हो।
छोरी सके जान बच्चा।
धन्न तपाईँहरूलाई केही भएन, त्यही ठुलो कुरा हो। चिन्ता नगर्नु, म नम्बर दिन्छु।
हजुर।